मिडियामा स्वागत छ। ल मुकुन्द दाई, आराम हुनुहुन्छ?
धन्यवाद सर। ठिकै छ।
तपाईँलाई पनि स्वागत, धन्यवाद सबैलाई।
मुकुन्द दाई बिचमा हुनुहुन्छ, आज धेरै समयपछि आउनुहुन्छ धेरै मिडियामा। कस्तो लागेको छ यो नेपाल? तपाईँ राजनीति विभिन्न विश्लेषकका कुरा गर्नुहुन्छ, सबैका कुरा सुन्नुहुन्छ, आज के के कुरा लागेर चाहिँ के के भन्न आउनु भएको छ भनिदिनुहोस् न।
खास गरी म यो पछिल्लो घटनाक्रमहरूमा यसो परबाट हेर्ने भनेर आएको। अब नाइ भन्दा भन्दै पनि प्रेमपूर्वक यी क्यारे सामाजिक सञ्जालमा चलेका दिग्गज व्यक्तिहरू वा क्यारे आकाशको घाम जस्तो पुण्य गौतम दाई वा धरतीको मैदान जस्तो यहाँको आदिवासीको छोरो चाहिँ नि दिल निशानीको माझ बिचमा प्रेमपूर्वक यो अब रहन पाउँदा खुसी नै लाग्यो।
तपाईँ चाहिँ कुन जस्तो हो यसो भनिदिनु न।
अब मेरो त अब मुकुन्दे भन्ने ब्रान्ड मैले करिब 10, 15, 20 वर्ष बनाएको छु, त्यो ढाँटेर पनि ढाँटिँदैन, त्यो स्वीकार्नु पर्छ।
आजकल अलिक बढी रत्नपार्कमा भएको तपाईँ फोटामा बसेका फोटा सार्वजनिक गर्न थाल्नु भएको छ नि, किन याद आइरहेछ अथवा के हो?
होइन, अहिले अब धेरै मुकुन्देहरू जन्मेपछि रियल मुकुन्दे चाहिँ यस्तो थियो, मैले आफ्नो हिस्ट्री सम्झाएको हो। सामाजिक सञ्जालमा युट्युबमा, खास गरी युट्युब हिजो धनी बाबुका बिग्रेका ट्यापे छोराहरूले गाना बजाना घन्काएर त्यहाँ खोक्ने छाद्ने प्लेटफर्म थियो। अहिले चाहिँ युट्युबको सही सदुपयोग भयो, जनता बोल्न थालेका छन्। ए सांसद जस्तो मन्त्री जस्तो गजक्क परेर चाहिँ नि जनताले हुकुम सुनाउन थालेका छन्। त्यस हिसाबले चाहिँ यो विज्ञानको वरदान युट्युब सञ्जाल चाहिँ हामीले राम्रोसँग सदुपयोग गरेका छौँ भनेर म त्यसमा पनि खुसी छु।
युवा बेलाकै ह्यान्डसम फोटा पनि हाल्नु भएको छ आजकल।
कतिले चाहिँ अब हाम्रो मुकुन्देको चाहिँ मङ्सिरै आउँदैन कि, लगनै चोर्दैन कि, रेलै छुट्यो कि, बेलै बितिगयो कि भनेर केही निराश भएका मान्छेहरूलाई चाहिँ अझै पनि म राम्रै छु नि भनेर चाहिँ नि दाबी गर्नलाई होला पुराना बैंसका फोटाहरू मैले त्यहाँ हाल्ने गरेको छु।
प्रस्ताव धेरै आउनु थालेको छन् भने कहिले स्ट्याटस लेख्नुहुन्छ नि तपाईँ।
ठ्याक्कै त्यस्तो होइन, अब आकाशमा बेग हानेर उडिरहेको चरालाई चाहिँ कुनै केटीहरूको हातमा बस्न खोज्दा पनि केटीहरू हा हा भनेर उडाउने, डराउने, त्यसलाई गुण लाएर चाहिँ यसले फुल पार्ला भनेर विश्वासै गर्दैन मान्छेले। त्यसैले हाक्का हाकी एउटा सिनियर मान्छेसँग बोल्न सक्ने, प्रस्तावै गर्न सक्ने हुती त हाम्रा छोरी चेलीमा छैन। तर अब कालान्तरमा देख्दै रहँदै जाँदा यत्तिको मान्छेको छेउमा बसेर सेल्फी खिच्दा म पनि इट खान्थेँ कि भनेर कुनै कुनै लोभिनीहरूले चाहिँ के अरे सिग्नल दिएको लाग्दछ।
दिललाई हजुर झन् नजिकबाट हुनुहुन्छ, उहाँ कहिले तराईमा भेट्नुहुन्छ तपाईँ, फोटाहरू सार्वजनिक हुन्छन्, कस्तो व्यक्ति हुनुहुन्छ? आज तिनजना भेट्दा कस्तो अनुभव भइरहेको छ तपाईँलाई पनि बताइदिनुहोस् न।
उहाँ एकदमै इनोसेन्ट व्यक्ति हो र आफ्नो विषयहरूलाई चाहिँ अलिकता सटिक ढङ्गले र चाहिँ अलिकता आफ्नै शैलीमा भनौँ न, आफ्नै पारामा राख्ने व्यक्ति हो। अब उहाँको इतिहास त उहाँ आफैले भन्नुभयो कि रत्नपारको रूपबाट सुरु भएको भन्ने, तर उहाँको योभन्दा अझ अरू धेरै इतिहासहरू पनि रहेछ। मेरो उहाँसँगको सम्बन्ध अत्यन्तै मैले उहाँलाई प्रेम गर्छु कि, किनभने एउटा भुइँ मान्छे भनौँ न एक हिसाबले सडकबाट रुखबाट जनतालाई सचेतना जगाउने कुरा उहाँलाई जो थालनी गर्नुभयो त्यो त्यतिखेरको रिभोल्युसन थियो भन्ने लाग्छ मलाई। र अब अहिले चाहिँ दाइको हामीले अब आगामी चुनावमा दाइलाई चाहिँ कुनै नेपालको कुनै भूभागबाट चाहिँ प्रत्यक्ष चुनाव लडाएर माननीय बनाउने र संसदको लोगो लगाएर उहाँ आफैले डिजाइन गर्न चाहिँ सहयोग पुर्याउनु भएको संसद भवनभित्र उहाँलाई चाहिँ नि एउटा झलझले स्टोकोट लगाएर दौरा सुरुवाल लगाएर उता भोजपुरतिरको टोपी र खुकुरी भेराएर पठाउने मेरो चाहिँ एउटा इच्छा छ उहाँलाई चाहिँ, त्यो भइदियो हुन्थ्यो भन्ने छ। र अर्को चाहिँ अब दाइ चाहिँ अब खास बुढो त देखिनुहुन्न, तर अब उमेरको हिसाबले त फेरि अलिकति हामीभन्दा दाइ नै हो नि त, तपाईँ हामीभन्दा त अब दुई तिनवटा बच्चा भइसक्यो हाम्रा त। तर दाइले अहिलेसम्म तातो चिसो कस्तो हुन्छ थाहा छैन भन्नुभएको छ उहाँले चाहिँ, त्यो भन्नुहुन्छ होइन। त्यस कारण अब यो दसैँ तिहारमा त अब मान्छेहरू सबै इङ्गेज हुन्छन्। दसैँ तिहारपछि विदेशबाट आएका छुट्टीमा आएका लाउरिनी दिदीबहिनीहरू ठक्क फर्किने बेला हुन्छ, त्यो बेला चाहिँ टक्क दोबाटोमा बसेर छिर्के हान्नको लागि चाहिँ दाइलाई खटाउने हो कि भने हो। दाइले चाहिँ बिहा गर्नै मान्नुहुन्न फेरि। उहाँको चाहिँ के छ भने एकपटक यो राष्ट्रलाई चाहिँ सम्हाल्ने जिम्मेवारी लिएपछि, राष्ट्रपति बनिसकेपछि अथवा संसद भइसकेपछि र कार्यकारी यो राष्ट्रलाई कुनै न कुनै ढङ्गले चलाइसकेपछि बिहा गर्छु भन्ने चाहिँ उहाँले मलाई भन्नुहुन्छ अनौपचारिक कुरामा। अब हुन त हाम्रो मुख्यमन्त्री शेरधन राईजीको पनि बिहा भएको छैन, अब सायद मुख्यमन्त्री भएर पनि उहाँले बिहा गर्न त सक्नुहुन्छ, भएको छैन।
कोमल पनि भएको छैन
मैले त उहाँलाई अघिल्लो वर्ष त भने हो, कोमल ओलीलाई पनि हामीले कुरा चलाउँ त्यसो भए।
यो कुरा मलाई के भन्नुहुन्छ ल भन्नुहोस् त।
के भन्नुहुन्छ तपाईँले?
होइन, अब उनीहरू आफ्नो आफ्नो क्षेत्रमा खास गरी गायिका कोमल ओलीको रूपमा हामीले चिने मानेका मान्छे हुन्, दिदीहरू हुन्। उनीहरू त्यस्ता बुढा पिपलहरू सार्न सकिँदैन पनि, तिनीहरू जहाँ छन् त्यहीँ पूजा गर्नु राम्रो हुन्छ। उनीहरूको चाहिँ रेल छुटेकै हो, बेला बितेकै हो। उनीहरूको चाहिँ अब त्यो बैंस अथवा सामाजिक व्यवहार चाहिँ बलिदान भएर गयो। उनीहरूसँग हामीले आफूलाई तुलना गर्नु हुँदैन, तिनीहरूलाई त्यहीँ सम्मान गर्ने। र म चाहिँ त्यसरी अब मुख्यमन्त्री हाम्रा माननीय शेरधन राई त्यति महत्त्वाकाङ्क्षी पनि म तत्काल छैन। म अब परिवार गठन पनि गर्ने, पार्टी गठन पनि गर्ने, वीर निशानीजीले भनिदिनु आशीर्वाद दिनुभयो जस्तै पोखरामा चाहिँ नि स्वर्गीय रविन्द्र अधिकारीको ठाउँमा उठ्ने भनेर मैले आफ्नो स्तरबाट तयारी गरिरहेको छु। तर
जनताले कतिको पत्याउनु तपाईँलाई?
जनताले अहिले नै पत्याइहाल्छन्, अब जिताइहाल्छन् भन्ने ग्यारेन्टी त छैन, त्यसैले चुनाव गर्नु परेको हो। म कोसिस गर्छु, म उठ्नु पनि एक खालको जित हो। र अब उस्तै पऱ्यो भने हाम्रो मुकुन्दले दुःख पाएको धेरै भयो। यसले धेरै समयदेखि चाहिँ नि मुलुकलाई फेर्ने, सबैलाई सुख दिने मुकुन्दल्यान्डसम्मका कुराहरू गरिरहेको छ। केही प्लेटफर्म दिउँ न त, एउटा संसदको जागिर जस्तो भए पनि यसलाई उपलब्ध गराउँ न त भन्ने खालको दया माया करुणाले अहिले कम्प्युटरको चाहिँ नि वरदानले गर्दा अहिले हात हातमा मान्छेहरू माया लाउन पहिला जान मोबाइल बोकेर बसेका छन्। अब त्यसको केही रिजल्ट चाहिँ जमिनमा झऱ्यो भने मैले अब भोजपुरबाट के अरे रुद्राक्षको फुलपात लिएर विन्ध्यवासिनी पोखरामा चढाउने भनेको छु। त्यत्तिकै वरदान मैले त्यहाँबाट पाउन पनि सक्छु। नभए पनि चुनावमा हारेको, हिलोमा लडेको, बाउले पिटेको लाज हुँदैन भनिन्छ, त्यो सहनुपर्छ।
पुण्यजी आज तपाईँले कुटाइ खानु भयो नि त आज कार्यक्रममा होइन?
हजुर, ए आज अप्रिल फुल हो र? कसले यस्तो हल्ला चलायो?
तपाईँ आफूले इच्छा लेख्नु भएको
आज यो अप्रिल त होइन, सेप्टेम्बर हो क्यारे। अप्रिल फुल कुर्नको लागि अझै केही महिना बाँकी छ है साथीहरू। अब यो कस्तो भने हल्लाको कुटाइ खान चाहिँ भयङ्कर मजा आउँदो रहेछ। अब हल्लाले भाउ पनि हल्लाउँदैन। त्यस कारणले गर्दाखेरि साँच्चै पुण्य गौतमले त्यो द्वन्द्वकालमा कुटाइ खायो, हड्डी पसली भेट्यो, यातना पायो। मुकुन्दजी पनि यातना भोगी हुनुहुन्छ, उहाँ पनि यातना पाएको। त्यसकारण यसलाई ठट्टा मजाकको विषय नबनाऊ है साथी हो। अब यो प्रसङ्ग छोडिदिउँ, तपाईँले कुन प्रसङ्गमा भन्नु, म गर्छु आगराको कुरो, तपाईँले गर्नुहुन्छ गाग्राको कुरो। अब कुरो भनेको तपाईँको खस्रै मिठो हुन्छ। ल जिली गाँठी कता हो, यसमा कन्फ्युज नहौँ, मूल कुरोमा आउँ त। ल ल मुकुन्दजी आजको केन्द्रीय पात्र।
ल ल म पनि
अब सुन्नुहोस्, उहाँ छविजी अनुहार देखाउनुहोस् त यहाँ युट्युबमा, सुन्नुहोस् है उहाँको राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत सुन्नु भएको छ नि नारायण गोपालको, पख्नुहोस् न। मुकुन्दजी जसले रत्न पार्कलाई मुकुन्द ल्यान्ड बनाउने एउटा सपना देख्नुभयो, त्यो मुकुन्द ल्यान्डलाई ठुलो आवाजमा सुनाउन चिनाउन माइक किन्ने पैसाको बन्दोबस्त गर्ने मान्छे उहाँ हो। ल हेर्नुहोस्, ल बोल्नुहोस् कि अलिकति दुईवटा कुरा।
यो यहाँनिर प्रसङ्गवश आज संयोगवश संवाद चौतारीमा हामी भेट भएका छौँ।
बस्नु न बस्नु अलिकति, ल
आजभन्दा करिब करिब 16-17 वर्ष अगाडिको कुरा हो। म पनि एउटा परिवर्तनको निम्ति लडिराखेको एउटा 20-22 केटो त्यहाँ ठाउँ ठाउँमा पर्चा हातमा लिएर बाँडिराखेको। यसो एक दिन एउटा पर्चा लिएँ, यसो हेरेँ, ठिकै ठिकै छ कुरा त, देशमा सङ्कटकाल चलिराखेको छ, युद्ध चलिराखेको छ, एउटा युवाले त्यसरी पर्चा बाँडिराखेको छ।
छोटोमा भनिदिनु
पर्चामा अलिकति ध्यान आकर्षण भयो। त्यहाँ लेखेका मध्येको एक दुईवटा मलाई सम्झना छ। मानिसहरूले दुःख पाउने सुख पाउने भनेको बुद्धिले हो।
कति सालको कुरा?
यो सालै त अब 16-17 वर्ष अगाडिको कुरा हो यो।
58 59।
अनि तपाईँको पढाइ कति भनेको, म साइन्स विषय लिएर अहिले चाहिँ ब्याचलरमा अब सुरु गर्न खोज्दैछु भनेर भन्नुभयो। बिएससी सुरु गर्ने, आइएससी सक्नुभएको इन्जिनियरिङबाट सक्नुभएको, त्यतिखेर चाहिँ आइएससी सक्नुभएको इन्जिनियरिङ।
इन्जिनियरिङ हो, बिई।
अनि यस्तो राम्रो केटा यसरी चाहिँ कुरा लिएर हिँडिराखेको छ, राम्रै लाग्यो। यसो त्यतिखेरको फोनको कुराहरू त्यति आइसकेको थिएन। अनि कहाँ भेट्ने, कतातिर भेट्ने जस्तो पनि भयो, अभियानमै रहेछ एउटा जे भए पनि भन्ने लाग्यो। र त्यस्तै सम्पर्क फेरि अब त्यो चासो लिइसकेपछि भेट हुँदो रहेछ, फेरि पनि भेट हुन थाल्यो। अनि अलिक बाक्लिँदै गयो हाम्रो भेटघाट र विशेष गरिकन रत्न पार्कतिर केन्द्रित हुन थाल्यो अब भेटघाट सबैतिर। अभियानमा पनि म पनि एक खालको अब अर्धभूमिगत रूपमा पार्टी युद्धमै अब चाहिँ लागिरहेको, म पनि लागिरहेको अभियानमा। अनि कुराहरू के आउँथ्यो समय प्रसङ्ग अनुसारको भनेदेखि हामी त्यहाँनिर कुरा के गर्थ्यौँ भने राजा अब चाहिँ सकिन्छ भन्ने एक थरी थिए, एक थरी सकिँदैन भन्ने थिए, यो युद्ध फेल खान्छ भन्ने पनि थिए, एक खालको युद्ध चाहिँ भनेदेखि अब सफल हुन्छ भन्ने पनि थिए। यस्ताका बिचमा अब हामी त दृढ सङ्कल्पित थियौँ, कुन बेलामा सफल हुन्छ त्यो चाहिँ हामीलाई थाहा थिएन। तर यो निरङ्कुश तन्त्र चाहिँ ढल्छ ढल्छ र देशमा नयाँ एउटा परिवर्तन चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई विश्वास थियो। र चाहिँ एक खालको त्यहाँ युवाहरूकै बिचबाट अब हामीले नि एउटा चाहिँ निकाल्यौँ भनौँ न।
दाइ सर्टकटमा भनिदिउ न,
अब नेपालमा राजतन्त्र नवीकरण गर्नुपर्छ त्यतिखेरको सन्दर्भलाई लिएर है, र प्रचण्ड पथ लागू गर्नुपर्छ देशमा भन्ने कुरो चाहिँ उहाँले बोल्दाखेरि चाहिँ बोल्नु भएको थियो।
ठिकै छ, यो तपाईँलाई याद छ?
अनि
एकछिन भन्नुहुन्छ नि त अहिले याद छ यो कुरा?
सङ्कटकालमा चाहिँ कसैले कसैलाई निषेध गर्न सक्दैन। एक खालको अव्यक्त समझदारी, ट्यासिट अन्डरस्ट्यान्डिङ भनेर त्यति बेलाका विद्रोही नेता बाबुराम भट्टराईले पनि भनेका थिए। कसैलाई नभनिकन एउटा समझदारी गर्ने ट्यासिट अन्डरस्ट्यान्डिङ। राज संस्था पनि 58 सालमा सिद्धिएको भन्ने कुरा छ। नयाँ राजतन्त्रलाई नवीकरण गरिदिउँ, जनताका अधिकारहरूलाई चाहिँ प्रचण्ड पथ भनेर संविधानमा संस्थागत गरौँ, बहुदल त विश्वभरि हुन्छ, यहाँ पनि रहन्छ भनेर मैले भनेको। त्यति बेला चाहिँ मेरो स्पिकिङलाई लाउड गर्नलाई म के अरे यो माइक किनिदिनेमा उहाँले हातमा गैँडाहरू निकालेर सय सय जम्मा गरेर एकैछिनमा माइक किनिदिनु भएको थियो।
त्यो माइकको अवशेष छ काहीँ अहिले?
कहाँ कतिखेर आन्दोलनमा कतिखेर कसले लग्यो कता अब मैले त्यस्ता माइक त 15-20 वटै किनेँ
थान थान हरायो होला नि, एक थान त झुन्डाइरहेको छ कोठामा छँदैछ।
एउटा रमाइलो कुरो उहाँको सेयर गरौँ है सन्तोषजी।
आन्दोलनको दौरानमा। अब कसले बोकेको हुन्छ, पुलिसले लठी हान्छ, माइक लिएर कुद्छ, अब सक्यो।
ए छविन्द्र सर, अब यो अनौपचारिक कुराकानी हो, टी टक जस्तो उहाँले पनि बोल्नुहुन्छ कि, एउटा रमाइलो कुरो म सेयर गर्छु।
त्यसै यो कुरा एउटा कुरा जोड्छु म। विभिन्न चाहना हुने क्रममा मुकुन्द दाईलाई एकदम चाहना भएको कुरा बियर खुवाउने काम चाहिँ दिल दाईले गर्नुभएको छ नि, यो कुरा निकै काण्ड भयो भनिदिनुहोस् त, कसरी त्यस्तो भयो जोडी?
अहिले एक दुईवटा कुरा म टुङ्ग्याउँछु।
एकछिन बस्नु दाइ।
अनि त्यसरी चाहिँ हाम्रो सम्पर्क भएको एकदमै परिवर्तनकै पक्षमा उहाँको थियो। हुँदाहुँदै बिचमा पुलिसहरूको अब उसमा पर्नुभयो, बेला बेला हामीलाई हस्तक्षेप गर्थ्यो त्यो रत्न पार्क हामी खुल्ला ठाउँमा। त्यही कारणले मलाई असाध्यै निरङ्कुश तन्त्रप्रति घृणा जागेर आउँछ। वाक स्वतन्त्रताको कुरा गर्दा कसैलाई आक्रमण भयो भने साह्रै चित्त दुख्छ, किनभने म भोगेर आएको मान्छे होइन, धेरै नै भोगेको। त्यस कारणले गर्दा स्वतन्त्रताको सीमा दायराभित्र रहेर हामीले आफ्नो अधिकार प्रयोग गर्दा अरूको पनि हस्तक्षेप नहुने गरी बोलौँ भन्ने कुराहरू मैले बार बार राखेको छु। र आज विशेष गरी हामी ज्ञानेन्द्रजीको बारेमा पनि बोल्यौँ धेरै नै होइन, र सबैले सन्तुलित भएर बोलौँ। र उहाँले पनि त्यतिखेर एकदम राम्रो ढङ्गले चाहिँ बोल्नुहुन्थ्यो, सन्तुलित पाराले समय सापेक्ष ढङ्गले बोल्नुहुन्थ्यो। त्यतिखेर मैले सपोर्ट गरेको थिएँ, खाजा खाइन्थ्यो, कहिले कहिले चाहिँ भन्दै खर्च पो छैन हो अङ्कल भन्नुहुन्थ्यो, हो पढ्ने विद्यार्थी भर्खर आएको भनेर म चाहिँ यसो 10, 20, 50, 100 दिन्थेँ। माइक त्यसरी किन्ने कुराहरू भयो, साथीहरूलाई ल है सहयोग गर्नुपर्छ है भन्थेँ। त्यो कुरो तत्कालीन प्रशासकले सहिएन।
जन्तै बाख्राको जिम्मा चाहिँ म लिन्छु,
हो
ल हेर्नुहोस् कति ठुलो छाती, ल
धन्यवाद, एकदम राम्रो।
म किन्छु उहाँको लागि।
तर मरण ज्यासै हुनु भएन है, जन्ते बाख्रा भर्रै हुनु।
होइन, घोरले हुन्छ, घोरले हुन्छ।
डर
कति केजीको को
तपाईँ त भेज हो नि फेरि।
होइन,
कुन जमानाको कुरा गर्ने?
तपाईँ भेज, त्यसो भए मांसाहारी हो।
कहिलेकाहीँ भेज खाने, तर मासु पायो भने मांसाहारी, अनि त्यसपछि मासु पाइएन भने भेज हो है। म
होइन, कहिले कहिले
यसमा मैले भन्नुपर्दा अब सबैले गाउँमा पनि प्यारो छोराको सान्चेप लाएर के अरे यस्तै सहकारी सिस्टमबाट बिहे उतार्ने चलन छ।
छ।
अब साथीभाइको यो आश्वासनका लागि धन्यवाद छ।
हो
ठुला साहुले थाहा पाउलान्, मेरै आफ्नै ठुला बाबुले पनि आँट गर्लान्। यति भएपछि र मनै मिलेपछि पैसाले त संसारमा कसको कुन बिहे पो अड्केको छ र होइन।
हो हो,
अब खुट्टा भए जुत्ता पाइहाल्छ, सिन्दुर भएपछि के अरे सिउँदो भएपछि हुनेवाली इन्दिराले पनि सिन्दुर पाइहाल्छ।
सिन्दुर लाग्यो। हो,
चोखो सिन्दुर किन्न धेरै महँगो छैन।
छैन छैन,
जुत्ता कारखाना बन्द हो अरे नि त यता।
त्यो त अब त्यता व्याख्या मैले गरिनँ। खुट्टा भए जुत्ता र सिउँदो भए सिन्दुर भनेर गरेको छु। जहाँसम्म यो मासु सासुको यो दसैँको मौसममा केही पण्डितै पनि छाड्छन्, शाकाहारी भेज यस्तो कुरा पनि गर्छन्।
हो
मैले चाहिँ हाम्रा स्वानहरूले चाहिँ नि भुस मात्रै खाने स्वानले आफूले पाएका प्यारा छाउरा छाउरी आधा पनि हुर्काउन सक्दिनँ कुकुर्नीले, तर बघिनीले चाहिँ बाख्रा लुछेर खान्छे र भएका डमरू सबै हुर्काउँछे।
हो
त्यसैले पौष्टिक तत्त्वको रूपमा चाहिँ नि प्रोटिनको स्रोतको रूपमा मासु मांसमा चाहिँ मान्छेले नाकनिक गरेको छैन। त्यस आधारमा यो दसैँ बेलामा चाहिँ नि शाकाहारी क्यारे यो शान्तिका बेकारका नारा जो घन्किन्छन् ती आवश्यक छैनन्। र मासु नखाने छोरीको बुहारीको केटाकेटी नजन्मेलान् कि नहुर्केलान् कि भन्ने डर छ, तिनको पनि बिहे चाहिँ भइदियोस् भन्ने मेरो आशीर्वाद छ। र मासुलाई चाहिँ हाम्रो चाहिँ भान्सामा चोखो भान्सामा।
अनि अब
दिलदाई, त्यो बियरको कुरा चाहिँ कसरी सुरुवात भएको थियो?
दिलजी दिलजी दिलजी,
बियरको प्रसङ्ग के हो भने उहाँले जो भन्नुभयो अघि, म पूर्वको भ्रमणमा थिएँ र दाई काठमाडौँ छोडेर पूर्व आफ्नै बाबुबाजेको सम्पत्तिमा बसिरहनु भएको छ।
गृहलाई हो
एक हिसाबले भन्ने भने घर बिदामा जानुभएको छ भनौँ न, काठमाडौँबाट पूर्व जानुभएको छ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको थिएँ।
हो
अनि दाईसँग मेरो सम्पर्क नम्बरहरू थियो। अनि मैले इटरीबाट दाईलाई फोन गरेँ। मैले, दाई कहाँ हुनुहुन्छ तपाईँ भनेको, म त घरमा बसिरहेको छु भने। त्यसो भए तपाईँ इटरी आउनुहोस् भने मैले उहाँलाई। अनि उहाँ चाहिँ हुन्छ त्यहाँ आइपुग्नलाई 20-25 मिनट लाग्छ, म बसमा आउनुपर्छ, म इटरी आउँछु भन्नुभयो होइन। त्यसपछि इटरी चोकमा एउटा ठुलो होटल छ, नाम मलाई याद भएन। त्यहाँ चाहिँ अब सामान्यतया अब बियर खाने नै भनेर योजना गरेर भन्दा पनि ल अब केही खाजा खाउँ न, मोमो चाउमिन होइन के पाइन्छ त्यहाँ, चिसो खाउँ, अब फेन्टा खाउँ, कोका कोला खाउँ भन्ने हिसाबले हामी गएको थियौँ। अनि गइसकेपछि सुरुमा त हामीले चाहिँ सामान्य मोमो कोल्ड ड्रिङ्क्सहरू नै खायौँ। अनि पछि चाहिँ मैले के भने दाइ अब भेट भएको छ होइन, एउटा बियर खाउँ न त भन्ने हिसाबले गर्दाखेरि उहाँले पनि ल खान्छु भन्नुभयो। सायद उहाँले नियमित रूपमा खाने मान्छे होइन, उहाँको खुवाइको स्टाइल हेर्दाखेरि होइन, कहिलेकाहीँ खाने मान्छे हो, त्यो पनि अब साथीभाइको बसाइमा।
हो हो।
र त्यो बेला चाहिँ अब दुई चार बोतल हामीले खायौँ। खाइसकेपछि चाहिँ अब सामाजिक सञ्जालमा होइन होइन होइन, अब त्यो त यस्तो छ, अब मैले नै त्यो फोटो बाहिर राखेको हो र त्यो मैले उहाँलाई नै सोधेर राखेको फेरि।
हल्ला त एक दर्जनको चल्यो नि,
म त मगर परेँ, अब म त अब गर्वमा बस्दा पनि खाएको मान्छे परेँ होइन,
हो हो नसा नसा
जातले पाएको हातले खानु।
जातले पाएको अब हुन त अहिले सबैले खान्छन् होइन, तर घरमा चाहिँ देउता यहाँ हुन्थ्यो, रक्सी बनाउने भाँडा यहाँ हुन्थ्यो हाम्रो त होइन।
सबै खान्छन्। हो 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 हो।
त्यस कारण मलाई त त्यो केही जस्तो लागेन। अनि दाइले पनि एकदमै रहर गरेर अब एकदमै चाहिँ दन्काएपछि मलाई पनि खुसी लाग्यो र हामीले बियर खायौँ, मासु पनि खायौँ, उहाँले पनि खानुभयो। अब मैले दाइलाई भने, दाइ अब यस्तो खुसियालीमा अब सबैले अब सेलिब्रेट गर्न पाउँदैनन् यस्तो अवसर, एउटा सौभाग्य पनि हो मेरो लागि तपाईँसँग बसेर खान पाउनु। अब विदेशमा गोराहरूले पनि चेस गरेर चाहिँ रम हुस्की खाएको फोटोहरू अब न्युयोर्क टाइममा, वासिङटन पोस्टमा आएकै हुन्छ। ठुला ठुला नेताहरू भेट हुँदा पनि चाहिँ ड्रिङ्क्स गरेका रात्रिभोजका फोटोहरू पनि बाहिर आएकै हुन्छ। अब हामी त्यो स्तरको नभए पनि सामान्य भुइँ मान्छे, हामी बस्दा खाएको कुरा चाहिँ बाहिर ल्याउँदा के भयो भन्ने कुरा चाहिँ दाइलाई मैले अनुमति लिएरै यो फोटो राखौँ कि नराखौँ भने मैले दाइले भन्नु राख्नुहोस्, मलाई केही फरक पर्दैन भन्नुभयो। अनि उहाँको अनुमति लिएर त्यो फोटो मैले सामाजिक सञ्जालमा राखेको थिएँ। अब त्यो खानेकुरामा हो, त्यो पेय पदार्थमा हो, मलाई यसको यति धेरै बाहिर जनतामा आम मासमा यति धेरै इम्प्याक्ट पर्ला जस्तो मलाई लागेको थिएन। त्यसपछि अब बियर लाथ्यो अलिअलि, दाइ पनि कहाँ जानुभयो थाहा भएन, म निस्केँ भन्नुहुन्थ्यो, अब कता जानुभयो मलाई थाहा भएन, अब म पनि कहाँ गएँ थाहा भएन। अनि बिहान चाहिँ मैले मोबाइल हेर्दाखेरि त पुरै चाहिँ नि भाइरल भइरहेको छ फोटो त। अब हामीले त अखाद्य पदार्थ खायौँ कि जस्तो लाग्यो मलाई त है, एसिड पो खायौँ कि होइन, कुनै चाहिँ नि अखाद्य चिज पो खायौँ कि भन्ने लाग्यो। अनि त्यो दाइलाई मैले फोन हानेँ, दाइ के छ अवस्था भनेको, हिजो कहाँ जानुभयो छुट्ने बेला तपाईँ मसँग बोल्नु पनि भएन, तपाईँलाई लागेर त्यस्तो गर्नुभयो कि के भयो भने मैले, होइन भाइ म त्यहाँ एउटा चिनेको भाइ भेट्यो, त्यसले अलिकति लिफ्ट दिएर आएँ भन्नुभयो। त्यस्तो हो त्यो चाहिँ।